हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै न्यू डे न्यू ब्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ कृष्ण जन्माष्टमीको दिन राधा हुने अरे साथीहरू सबै कि। अनि म चाहिँ अब राधा हुन खासै आउँदैन पनि, सुहाउँदैन पनि, अनि मन पनि लाग्दैन क्या खासै, अब आउँदैन त अनि होइन। यहाँ टिक्की के भन्छ यो आइब्रोको माथि टिक्का सिका के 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 लगाउनु पर्छ नि त। अनि हल्का चाहिँ म पुरै साडी चोलोको लुक्समा छु साथीहरू। अनि हामी साथीहरू चाहिँ के के रमाइलो गर्छौँ, के के गर्छौँ एकछिन। राधा हुने अरे मेरो साथी, उसको नाम पनि राधा, अनि कृष्ण कि राधा हुन्छ अरे आज मेरो साथी चाहिँ। अनि हामी के के गर्छौँ, कसो कसो गर्छौँ, कस्तो देखिन्छ मेरो साथीलाई भनेर म छोटो मिठो भ्लग बनाउँदैछु। हजुरहरू पनि हेरेर इन्जोय गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै भ्लग स्टार्ट गरेँ साथीहरू। अनि हामी चाहिँ भने म चाहिँ जाँदैछु मेरो साथीको घरमा। गाइस टन्टलापुर घाममा हामी चाहिँ आमा छोरा हिँड्यौँ। खोइ मेरो छोरा त आउँदैन त, आऊ। सबैको छोराछोरीहरू कृष्ण र राधा भइरहेछ होइन, मेरो छोरा चाहिँ केही गर्न मान्दैन। हजुर भिडियो
दिनु हुँदैन।
अनि आन्टीसँगै गएको भए पो दिन्थ्यो त नि। मेरो छोरा चाहिँ छ एउटा होइन, केहीमा नमान्ने, ऊ लठुवा भएर हिँडिरहेको छ माको, केही गर्न मान्दैन हौ, केही गर्न मान्दैन। सबै साथीहरू कृष्ण र राधा भइसक्यो, यो चाहिँ कंस हो कि के हो, केही गर्न मान्दैन हौ। राधा हुने मेकअप हाम्रो यहाँ स्टार्ट हुँदैछ। गाइस पूजा म्याडमले चाहिँ मलाई राधा बनाइदिँदै हुनुहुन्छ बिचरा। कसले सिकाएको थियो हाम्रो पूजालाई यस्तो गर्न?
कसलाई सिकाउनु पर्छ?
ख्याल ख्यालमै राधा पनि भइयो त यार। अब कृष्ण खोज्न पो कता जानु, त्यो त कृष्ण पो कता खोज्नु हो अब।
त ख्याल छ कृष्णलाई पनि चाहियो नि त नि।
गाइस अब पो कस्तो राम्रो राधाको जस्तै हात देखियो, राधाको जस्तै।
यो टाइट तरिकाले
उही चिलायो हौ मेरो हात, चिलाएको चिलाइछ हिजोदेखि, पैसा चाहिँ कसले दिने हो फेरि?
पिटाइ बाँधिदिनु यसरी।
पिङ्क कलरको चोलो लगाइदिएको आफैलाई कस्तो अनौठो देख्यो। बेबी यता हेर्नु त, यी मामुको हात त राधाको जस्तै भयो। एकचोटि किस गर न। कुन पाराको छ छोरा पनि यार।
हत्तेरीका
हत्तेरीका साइलेरीमै, हत्तेरीका साइलेरीमै मलाई राधा बन्ने धोकोले, साइलाले होइन हामीलाई राधा बन्ने धोकोले, म त ढले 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 गरी भइसक्यो यार।
होस्, स्टाइल जस्तै भयो।
उही राधाको कस्तो सानो सानो ठिक्क ठिक्क गरेछ यार टिका चाहिँ,
हिजो लिएर आएको मुला त त्यही बनाउनु भयो, यहाँ बनाएको छ।
हो र? यत्तिको चाहिँ हुनुपर्छ है, राधा बन्ने भइसकेपछि यत्तिको चाहिँ हुनुपर्छ क्या।
एउटा मात्रै बनाउनु। कति बनाउँछ भन्दा
म त ढले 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 ढले।
आज राधा सामसे नहीं, यसमा त लास्टै बनाउनु मन लागेको छ, त्यो राम्रो छ नि।
कति राम्रो छ नि यो गीत त, गीतै कस्तो।
यो त बानी हुन्छ नि हौ छ्या।
लु बिहेमा बरु कुर्ता सुरुवाल लाएर गरिएको छ जानु लाउने, अहिले पो बेहुली भन्दा चार खण्ड भइसक्यो त।
ल मामु,
पुरा सोह्र बिहे गरेको
अँ मेरो नसम्झी मलाई त्यो दिनहरू, विरक्त पो लागेर आउँछ।
सेम राधा हेऱ्यो तपाईँले।
ल मामु।
कुर्ता सुरुवालमा टिका टाला। हामी राधा बन्दैछौँ हौ राधा।
यो चाहिँ गर्ने हौ, यो चाहिँ
मेरो साथीको कति क्युटवाला राधा भइसक्यो यार। हँसाइ डेन्जर छ।
पागलले जस्तो।
ए राधा राधा हुने हुँदै यहाँ गलेर खतरा खुत्रुक्क भइसक्यो म त। एकदम छैन, पसिनाले सलसली भइसक्यो। मलाई त यस्तोले सुहाउँदैन रहेछ यार, कस्तो नराम्रो देखेको। राक्षस गण भएर हो क्या, भगवान्को उयोले त सुहाउँदैन त, भगवान्को रूपले त यार। टिकाले झन् सुहाउँदैन। साथीले म बनायो कतिवटा टिका लगाइसक्यो। छ्या कस्तो नराम्रो देखेँ, कति नराम्रो देखेको।
कति हेरेको तँलाई कसले पट्याउनु अब?
तपाईँलाई पट्याउने पट्याउनुलाई नै गर्छ त, यो राधा बनेपछि अलिक सुहाउनु हुनु पऱ्यो नि, सुहाएन मलाई।
सौतिलै देखिरहेको थियो, सौतिलै देखिरहेको थियो।
अनुहार नपरेर होला हौ छ्या।
पर्दैन अनुहार पर्नुपर्ने
कस्तो नसुहाएको त, यस्तो राम्रो लगाउँदा पनि छ्या।
धेर गोरी देखियो हौ।
राधा भयो है साथीहरू, राधा जसको
ढाँटीको हेर्नु कस्तो बनाएको।
राधाको लुक्स देखेर ढल्न चाहिँ नढल्नु ल गाइसहरू, कस्तो सुहाएको छैन यार। यो माथिकोले सुहाएको छैन क्या मलाई। अब टिकटक बनाउँछु एक दुईवटा। गाइज मेरी राधा, कसम राधालाई चाहिँ आज राधा जस्तो देखेको छ हौ, मलाई त कस्तो नसुहाएको हौ। राधाको एउटा टिकाइ झरो यहाँ।
यी चाहिँ नम्बर बनाएको छ नि त।
के खोज्दै त्यसले?
कसले के खोज्दैछ?
जब जब बजाए मोहन मुरलिया, छन छन छनकती है मेरी पायलिया।
फाइनली कृष्ण बिनाको राधा पनि तयार भइसक्यो यहाँनिर साथीहरू। अनि टिकटक यति राम्रो राम्रो यति धेरै बनायो, my God कति खुसी लागेको छ भनेर म बयान गर्नै सक्दिनँ। म खासमा कस्तो अल्छी लाग्दै लाग्दै होइन गरेको, तर अहिले चाहिँ कसम यति खुसी भएको छु नि म, यति खुसी दङ्ग परिरहेको छु, राम्रै नदेखे पनि नसहे पनि। अनि के भन्छ, प्रेमको सदैव उयो गरिराख्ने हाम्रो इक्जाम्पल दिइराख्ने हाम्रो कृष्ण र राधा होइन, राधा कृष्णको जस्तो प्रेम सायदै हुँदैन होला अब कसैले कसैसँग। त्यही भएर म पनि कसै कसै कृष्ण बिगरको राधा भएको छु साथीहरू। तर पनि कृष्ण नभएर के भएर होइन, राधाले जत्तिकै कोही कोही मान्छेलाई चाहिँ एकदमै धेरै प्रेम गर्छु म भन्नु रे क्या राधा भाइ गर्छु म, अनि गरिरहने छु यो जन्मभरि। यो जन्म उसको नभएर के भयो त, अर्को जन्म छ नि त गाइस। त्यही भएर कोही कोहीको माया नपाए पनि, राधाले कृष्णलाई नपाए पनि कृष्णलाई यति धेरै माया।
यहाँको दोकानको मान्छे छैन,
दोकानको मान्छे दोकानमै थियो त।
खै छैन त अनि।
हाम्रो प्यारी राधाले कृष्णलाई नपाए पनि कृष्णलाई यति धेरै चोखो माया गर्नुभएको थियो नि, त्यति धेरै चोखो माया त गर्न नसकौँला, तर माया चाहिँ म गरिरहने छु प्यारो मान्छे भनेर भन्यो भने त मम्मीले मार्नुहुन्छ होला, भन्दिनँ ल।
लगता है कि आज भी राधा श्याम से नहीं मिलेगी, फिर से जुदाई सुबह शाम की। राधा तो वही है बस श्याम।
टिकटक बनाउँदा बनाउँदा राधा चाहिँ पुरै गलेको अवस्था। गर्ने भिडियो थोरै थोरै, टिकटक चाहिँ यति बनायो यति बनायो। साथीको चाहिँ पसल भएर मान्छे आएकै गरेर लुगा खोलखाल पारेर राख्यो। अब म एउटा मात्रै राधा यहाँ बिचल्ली भएको छ, खै के बन्न रे?
यो मलाई कति राम्रो लाग्छ हौ।
ए अँ, सुहाउँछ पनि त मेकअपले पनि, हामीलाई त गर्न आउँदैन नि त हो। अनि पलाट पलाट दलो हिँड्यो कहाँ। ओ कृष्ण गीत पनि गाउन आउँदैन। ओ राधा पियारी खै त कृष्ण मधुबनैमा, राधा पियारी खै मधुबन खोज मनैमा। राधा सकियो, अब घरतिर गइँदैछ। त्यहाँ हाम्रो ग्याङहरू के गर्दैछन् पनि राधा हुने भन्दै थिए, फोन पनि हानेको रहेछ, थाहा पाइनँ मैले। यी माथिको आँखाको माथिको चाहिँ लाज लाग्यो निकाल्थेँ, अनि यो दुइटा चाहिँ निकाल्नु मन लागेन क्या। अब आजको दिन त लगाइदिउँ न, यति दुःख गरिसकेपछि होइन गाइज। अनि आज चाहिँ हाम्रो दिदीहरूको पार्टी प्यालेसमा कार्यक्रम छ अरे, इन्भाइट गरिरहनु भएको थियो, जाम भनेको यो राधाको दोकानमा मान्छेहरू आएको आइ आएको आइ गरेर। ओए कृष्ण, को कृष्ण यहाँ आइज, मेरो आन्टीको छोरा कृष्ण भइरहेछ। नैमा ओ राधा प्यारी खै त कृष्ण मधुबन। कृष्ण हेलो कृष्ण, यहाँ आऊ, यहाँ आऊ न कृष्ण, कृष्ण खोइ कृष्ण। ए भगवान, मेरै छोरा छ हौ नहुने चाहिँ। यो पछाडि कट्टु र सट्टु चाहिँ कसले सिकाएको? यहाँ दुईटा राधा हेर्नु है साथीहरू, यहाँनिर यी अनुहार नपरेको राधाहरू।
नराम्रो देखेको यो यस्तो भिडियोमा।
कृष्ण यहाँ आउनु, कृष्ण यो उता रास्ता झोला आउनु। अमनी मेरो भाइ बरु कति राम्रो कृष्ण भइरहेको छ। मेरो नमस्ता हुनै मान्दैन यार। आउनु प्लिज मेरी छोरी। कृष्णजी नै हुनु हुँदैन मेरो बेटा त, नराम्रो कृष्ण। तपाईँ कृष्ण हो होइन? तपाईँ बलराम हो कि क्या हो? बलराम हो। अम्मा मेरो भाइ कृष्ण भएको छ आज। बाँसुरी बजाइदेऊ न, बजाइदेऊ न फेरि, हेर न, बजाइदेऊ प्लिज।
मलाई बजाउन आउँदैन।
फु मात्र भएन न, फु। वा कृष्णको राधा, कृष्ण कि राधाको मुड अफ भयो गाइस होइन। मेरो जतिको चाहिँ नमिल्ने आफन्त र साथीभाइ केहीमा नमिल्ने चाहिँ कसैको छैन होला। यस्तो रिस उठ्छ नि आमामा, उहाँ जाने भनेर रेडी भएको, न साथीहरू मान्नु न यी यता आफ्नो भनाउँदोहरू आफन्तहरू मिलेर यस्तो दिमाग खराब भइरहेछ। हुँदा हुँदा छोराले सुद्धा टेर्दैन कि। अब चाहिँ म जाँदैछु मेरो प्यारी प्रिया दिदीको घरतिर, लाखे छ अरे। अनि बिचरा लाखेमा हिँडेको हिँडे हुन्छ, बरु त्यहाँ गयो भने ओभर रमाइलो हुन्छ। म अब एकछिन जान्छु, ओभर रिस उठ्यो, यस्तो थर्काइदियो हिँडेको कसम। माछा खै दुईटा छ।
दुईटा माछा हो।
माछा मार्ने ग्याङ फेरि कम्ता ठुल्ठुलो छ यहाँ। माछा कहाँ थियो नानी? माछा कहाँ थियो?
माछा कत्रो छ यहाँ छ।
हो अझै छ। अबुई पुरै माछा मार्दै हुनुहुँदो रहेछ यहाँनिर चाहिँ फेरि।
अब तिनटा पकाउनु।
लाखेमा आएको, लाखे त लाल भित्ती गएछ हाम्रो बेलबारीमा रहेनछ, लाल भित्ती पो गएछ। अनि यहाँ माछा मार्दै हुन्छ। म यस्तो घाम पनि लागेछ, अब फर्केर फेरि घरै जान्छु होला हौ। झ्याउ लाग्यो मलाई, अल्छी लाग्यो। प्रिया दी नभएपछि अल्छी लागिहाल्छ। अब गएको यहाँबाट फेरि म सोचे जस्तो चाहिँ कहिले नआउने भयो। सोचे जस्तो भएर रमाइलो खुसी भएर स्टार्ट गरेको कुराहरू खुसीमै गएर टुङ्गेको दिन चाहिँ कस्तो हुन्छ होला भनेर म यहाँनिर सोचिरहेको छु क्या। अनि वाक्क लाग्यो, हत्तु लाग्यो। अब म आएँ, गलेर आएँ, गर्मी भयो। कार्यक्रम तिजको कार्यक्रम थियो आज दिदीहरूको पार्टी प्यालेसमा बोलाइरहनु भएको थियो, जान नि पाइएन, कोही मानेनन्। त्यही भएर मलाई एकदमै धेरै रिस उठेको छ साथीहरू। अनि यो भिडियो पनि अब यतिमै टुङ्गाउँछु, आँसु आउँदैन नत्र म एक दुईचोटि रुइदिन्थेँ कि। त्यही हो, सुरुमा एकदमै रमाइलो भएको थियो राधा आउँदाखेरि, राधा बन्दाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो। उता पार्टी प्यालेसमा नाचगान गरेको रमाइलो गरेको हेर्न नपाएर फेरि म दुखी भएँ। यति भन्दै आजको भिडियो पनि म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। छिटै चाँडै नै अर्को, छिटै भन्दा पनि त्यस्तो छिटो चाहिँ हुँदैन। अब मेरो भ्लगहरू अस्ति चाहिँ 2 दिन 3 दिन 2 दिन 3 दिनमा अपलोड गर्थेँ कि, अहिले चाहिँ अब टाढा हिँड्नै मिलेको छैन, हिँड्दिनँ पनि नि त। अनि त्यही भएर मेरो भिडियो चाहिँ हप्तामा एउटा दुइटा, कोही कोही बेला दुइटा नत्र एउटा मात्रै आउन सक्छ। त्यति हप्तामा एउटा दुइटा मात्रै अपलोड गर्छु होइन साथीहरू। फुल सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू। ह्याप्पी कृष्ण जन्माष्टमी।